कहिलेकाहीँ तपाईँहरूको श्रीमान झुक्किनु भएको छ कि छैन?
झुकिनु भएको छ बाबु, एकदमै एकदम ऊ हो, झुकिनु भएको छ बाबु।
दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरुलाई यो नयाँ भिडियोमा। आज मेरो साथमा हुनुहुन्छ जुम्ल्याह दिदीबहिनी गंगा जमुना, जो चाहिँ मेरो साइलियामा र साइलियामाको दिदी हुनुहुन्छ र उहाँहरूसँगको यो कुराकानी तपाईहरुमाझ प्रस्तुत गर्दैछु। म आफै पनि झुकिन्छु बेला बखतमा, को साइलियामा हुन्छ को साइलियामाको दिदी हुनुहुन्छ भनेर। आउनुहोस्, उहाँहरूसँग गरिएको यो छोटो मिठो रमाइलो कुराकानी सँगसँगै तपाईहरुलाई मनोरंजन दिने थोरै प्रयास गर्नेछु, किनभने रमाइलो हुन्छ दिदीबहिनीको कुराकानी। जब जुम्ल्याह भइसकेपछि यो भिडियो पुरा हेर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। हजुर आमाहरू नमस्कार है,
नमस्कार बाबु, नमस्कार।
नमस्कार बाबु, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ।
हजुर, सन्चै छ।
हजुरहरूको नाम भनिदिनुहोस् न पालै पालो।
ल, मेरो नाम जमुना आचार्य।
आहा
मेरो गङ्गा कुमारी केसी।
आहा, गङ्गा जमुना दुई बहिनीको यो जोडी होइन?
हजुर,
कति वर्ष कि हुनुभयो तपाईँहरू चाहिँ?
हामी 45-55 वर्षका हौँ।
ए 55 वर्ष पुग्नुभयो होइन?
55 वर्षका भयौँ बाबु,
टक्राक्कै।
टक्रक्कै।
टक्रक्कै बा।
ल हेर, 55 वर्ष पुग्नुभयो तपाईँहरू जुम्ल्याह दिदीबहिनी होइन?
हजुर,
ल हेर, को जेठी को कान्छी? म त कन्फ्युज भएँ।
म जेठी हुँ बाबु,
म कान्छी हुँ बाबु।
ए तपाईँ कान्छी, उहाँ चाहिँ जेठी।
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 जेठीको नाम गङ्गा, कान्छीको नाम जमुना।
हजुर,
हजुर,
आहा, ल हेर, तपाईँहरूको विवाह चाहिँ कति सालमा फरक फरक ठाउँमा भयो विवाह चाहिँ होइन? कति सालमा भयो विवाह चाहिँ?
मेरो जमुना आचार्यको विवाह बाबु 2046 साल अनि असार 13 गते भएको।
असार 2046 साल असार 13 गते हजुरको विवाह भयो।
हामी दुई बहिनीको विवाह एक वर्षको फरकमा भएको हो।
एक वर्षको फरकमा तपाईँहरूको विवाह भयो होइन? जस्तो कि तपाईँहरू जुम्ल्याह दिदी बहिनी भइसकेपछि मान्छेहरू कन्फ्युज हुन्छन्, म आफै पनि कन्फ्युज भएँ। तपाईँहरू मेरो साइली आमा र साइली आमाको दिदी हुनुहुन्छ होइन?
हजुर,
ल भनेपछि तपाईँहरू धेरैजना मान्छेहरू झुक्किनुहुन्छ होइन? तपाईँलाई त्यस्तो केही घटना छ झुक्किएको खालको?
झुकिएको खालको घटना छ बाबु। किन भनेपछि हामी दुई बहिनीलाई कुनै इष्टमित्र, कोही दिदीको इष्टमित्रले पनि मलाई, दिदीकै इष्टमित्रले दिदीको साइनो गर्नुहुन्छ। अनि अब म मेरो उसमा फेरि दिदीलाई पनि मेरो साइनो दिदीलाई गर्नुहुन्छ इष्टमित्रहरूले। होइन, हामी फल्नु हौँ फल्नु हौँ भनेर हामी
हामी चिनाउँछौँ।
चिनाउँछौँ।
चिनिन्छौँ।
ए भने दिदीको आफन्तले तपाईँलाई चाहिँ मेरै आफन्त ठान्नुहुँदो रहेछ।
हो
मेरो आफन्तले बहिनीको आफन्तले ठान्नुहुन्छ, बहिनीको आफन्तले मलाई फेरि
लाई
आहा, ए कहिलेकाहीँ तपाईँहरूको श्रीमान झुक्किनु भएको छ कि छैन?
बहिनीको आफन्तले ठान्नुहुन्छ।
झुकिनु भएको छ बाबु, एकदमै एकदम ऊ हो, झुकिनु भएको छ बाबु।
हो, सम्झाउनुहोस् न त्यो, सम्झिनुहोस् न त्यो घटना, कसरी झुक्किनु भएको थियो, के भन्नुभएको थियो?
कसरी
हामी एकै नासे दुई बहिनी एकै नासे जुरुवा भयौँ के र।
हजुर।
यस्तो बाबु, मैले आफ्नो ऊ भन्छु। अनि मेरो दिदी घोराइदेखि आउनुभएछ, उहाँ राक्षसबाट आएको बेला अनि मेरो श्रीमान पनि तालिम थियो, त्यहाँ तालिममा जाँदा ओहो मेरो बुढीलाई त मैले बिछोनामा छोडेर आएको, अनि मभन्दा पनि अगाडि कति चाँडी यहाँ आयो भनेर एकदम झस्किनु भएको छ। त्यसपछि मेरो श्रीमानले ल मैले त बिछौनामा छोडेर आएको, यो के हो त यस्तो भनेर उता दिदी निस्किँदा ओहो यहाँ त दिदी पो हुनुहुँदो रहेछ भनेर अनि दिदीको र जवाईको ढोक भेट भएर त्यस्तै क्रममा चिनजान भयो।
ए त्यसपछि भयो होइन? ए अनि हजुरको चाहिँ त्यस्तो केही झुक्किने खालको?
मेरो त खास त्यस्तै त झुकिएन हामी त, तर ज्वाइँभरि झुकिनु भयो।
ज्वाइँ झुक्किनु भयो होइन? र अरू आफन्त, अरू साथीभाइहरू कहिलेकाहीँ तपाईँलाई पैसा दिनुपर्ने मान्छेले उहाँसँग मागेको त्यस्तो केही छ कि छैन?
त्यो पनि छ। मै दिदीको अब व्यापार बिन्देश छ बाबु।
छ बाबु।
ए
अनि त्यही भइहाले म अब बजार जाँदाखेरि ओहो दिदी हजुरको म्याडम हजुरको पसलमा मैले पैसा यति दिनु थियो, हजुरलाई म दिन्छु अनि भने नाइ म त दिदीको पसल हो, मेरो पसल होइन म्याडम भनेर मैले त्यसरी चिनाउँदै थिएँ।
ए भनेपछि पसलमा पैसा दिनु थियो, तपाईँलाई दिन खोजेछन् मान्छेले होइन?
मलाई दिन, हजुर
हाम्रो पसलबाट सामान लगेर मै जस्तो मानेर बहिनीसित अनि
ए
बहिनीलाई दिन।
तपाईँको पसलबाट सामान ल्याउँ मैले, लौनुहोस् म्याडम भनेर बहिनीलाई, मलाई म दिदीलाई भनेर बहिनीलाई पैसा दिन खोज्नुभयो ग्राहकहरूले।
हजुर। ए ए जुडुवा हुनुहुन्छ, गङ्गा जमुना दिदीबहिनी हुनुहुन्छ होइन? अब यो जुडुवा हुनुको फाइदा र बेफाइदा अलिकति बताइदिनु पर्यो।
हजुर, फाइदा र बेफाइदा बाबु यस्तो, हाम्रो अब इष्टमित्र दिदी बहिनीहरूले अनि अब दिदीलाई देख्दा मेरो इष्टमित्रले यस्तो अन्टी माइजू भन्ने, होइन बाबु म त दिदी हुँ, तिम्रो माइजू अन्टी त मेरो बहिनी हुन् अनि भनेर भन्नुहुन्छ।
हजुर हजुर।
अनि त्यही अब इष्टमित्र दिदीबहिनीहरूले त्यो हुँदा अलिकता ओहो मेरो त अर्को पो हुनुहुँदो रहेछ, यो हुनुहुन्न रहेछ, यहाँ हुनुहुँदो रहेछ,
भने अलिकता बेफाइदा लाग्छ,
त्यतिमा अलिकता ओहो भन्ने अप्ठ्यारो लाग्यो बाबु।
लाग्छ।
अरू त ठिकै छ, राम्रो। अनि हामी दुई बहिनीको कहिल्यै हाम्रो झै झगडा कहिल्यै भएन।
कहिल्यै गरेनौँ,
बच्चा कालबाट हामी सँगै हुर्क्यौँ, सँगै बढ्यौँ। हाम्रो विवाह पनि सँगैमा एक वर्षको बिचमा सँगै भयो। ठाउँमा पनि अहिलेसम्म हामी सँगैमा छौँ अनि एउटै तुलसीपुरमा जो छौँ बाबु।
हजुर।
अब त्यही हो फाइदा बेफाइदा भने हामी दुई बहिनी कहिल्यै छुट्न सक्दैनौँ बाबु।
छुट्न सक्नुहुन्न होइन?
सक्दैनौँ।
विवाह गर्दाखेरि सुरुमा दिदीले विवाह गर्दाखेरि अब कतिको पिर लाग्यो अब दुई बहिनी छुट्टिनलाई भन्ने भन्दाखेरि चाहिँ?
त्यो झन् ठुलो बाबु।
हजुर।
अनि पहिले दिदीले विवाह गर्नुभयो, अनि अब जुडुवा हामी एउटै सँगै खाने, सँगै हिँड्ने, सँगै पढ्न जाने, सँगै घरको कामहरू सँगै गर्ने, अनि मेला पात घाँस पात हामी सँगै जान्थ्यौँ बाबु। पछि दिदीले विवाह गरेपछि साह्रै दुःख लाग्यो। अनि दुःख लाग्यो 2-3 वर्षसम्म दिदीलाई नै सम्झिने, यस्तो विवाह भयो अब मैले कसरी दिदीलाई भेटु भन्ने पनि भयो बाबु।
हजुर।
पछि गर्दा गर्दा मेरो पनि विवाह भयो, दुई बहिनी मिलेर बस्यौँ बाबु।
त्यसपछि मिल्नुभयो होइन? ल, यो गजबको प्रसङ्ग भयो। आज तपाईँहरूसँग भेट भएसँगै तपाईँहरूको कुराकानी दर्शकमाझ राख्न पाएँ। म निकै खुसी छु आजको यो दिनमा। तपाईँहरूले अब जसले यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धन्यवाद छ।
धन्यवाद छ, नमस्कार छ सबलाई। हामी दुई बहिनीको भिडियो हेर्नेहरू दर्शकहरूलाई सबैलाई धन्यवाद छ,
ल
बाबुले इन्टरभ्यू दिने मेरो नातिलाई पनि धन्यवाद छ।
ल ठिक छ।
धन्यवाद छ।
आज आफ्नै हजुरआमाहरूको अन्तरबार्ता मैले तपाईँहरूमाझ राखेको छु। कस्तो लाग्यो कमेन्ट गर्नुहोला र साथसाथै तपाईँहरूले पनि छरछिमेकीमा कोही जुम्ल्याह दिदीबहिनी देख्नु भएको छ भने उहाँहरूलाई मेन्सन गर्नुहोला है त। हस्, नमस्कार है।
हवस् हवस्, नमस्कार बाबु।
नमस्कार।
ल।